तपाईंमाथि पनि आरोप लागिरहेको छ 23 र 24 गते तपाईँ यहाँ आन्दोलनमा हुनुहुन्थेन भनेर।
तपाईँ यस्तो क्वेसन गर्नुहुन्छ नि, यो बन्द गरिदिनुहोस्।
यही हो जेएनजीको सरकार, यसकै लागि आएको सरकार हो। सोध्नुहोस्, तपाईँहरू यहीँ हुनुहुन्छ त।
तपाईँ एउटा भन्ने अर्को गर्ने, तपाईँको के हो तपाईँ?
आशा गरेको छु सबैले मलाई सहयोग गरिदिनुहोस्, सबैले यो कुराहरू सबै मिडियामा पुर्याइदिनुहोस्।
सबैले सहयोग गर्नु, नरुनुहोस् के चाहिँ उहाँको छोरालाई चाहिँ थुनेको छ, उहाँहरू चाहिँ रुइराख्नु भएको छ। यो विषयमा चाहिँ तपाईँहरूलाई कस्तो गिल्टी फिल हुँदैन सर?
हो,
तपाईँलाई चाहिँ हामी सम्पूर्ण मिडियाकर्मीले, सम्पूर्ण नेपाली जनताले तपाईँलाई सहयोग गर्नेछ।
हजुर।
ती जेनजी भाइ बहिनीहरू अहिले पनि त्यो थुनामा रहेको अवस्था छ। जुन जेनजी आन्दोलनको क्रममा जुन भाइ बहिनीहरू अहिले थुनाभित्र रहेको छ, उहाँहरूले चाहिँ थुना मुक्त गराउन तपाईँहरूले चाहिँ के के पहल गरिराख्नु भएको छ? मैले भन्छु
यो देशको नागरिक हो, त्यता त कुरा छोड्नुहोस् ल।
74 जना भाइ बहिनीहरूले जुन आफ्नो ज्यानको बलिदानी दिएको छ, पक्कै पनि उहाँहरूलाई चाहिँ यो चुनाव गराउनैकै लागि आफ्नो ज्यानको बलिदानी दिएको होइन। नमस्ते, म आदित्य अजय। यहाँहरूलाई जानकारी गराउँ, हामी चाहिँ रिपोर्टिङ सघाएर फर्किरहेका थियौँ र यहाँ चाहिँ माइती घर मण्डलामा हामीले के देख्यौँ भने डाक्टर निकोलस भूषाल सहित यहाँ विभिन्न व्यक्तिहरू अमर अनसनमा बस्नु भएको छ। साँच्चीकै उहाँहरू चाहिँ अमर अनसन बस्नुको कारण के त? र त्योभन्दा पहिला म एउटा कुरा के जानकारी गराउन चाहन्छु भने हाम्रो देशमा परिवर्तनका निम्ति जेनजी उमेर समूहका भाइ बहिनीहरूले चाहिँ 23 र 24 गते प्रोटेस्ट थाल्नुभयो एगेन्स्ट करप्सनको विरुद्ध र देशमा चाहिँ एउटा ठुलो परिवर्तन आयो, जसमा कि जेनजीहरूकै अनुसार सरकार पनि गठन भयो, जसमा कि अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई नियुक्त गर्नुभयो। जुन व्यक्तिहरूले 23 र 24 गते प्रोटेस्ट थाल्नुभयो, आन्दोलन गर्नुभयो, त्यसमध्ये चाहिँ अधिकांश व्यक्तिहरू यति बेला चाहिँ थुनामा रहेको छ, विभिन्न जिल्ला प्रहरी कार्यालयहरूमा थुनामा रहेको छ। र यो जेनजी आन्दोलनको फाइदा केही सीमित व्यक्तिहरूले उठाइरहेको छ, केही सीमित व्यक्तिहरूले उठायो। 74 जना भाइ बहिनीहरूले जुन आफ्नो ज्यानको बलिदानी दिएको छ, पक्कै पनि उहाँहरूलाई चाहिँ यो चुनाव गराउनैकै लागि आफ्नो ज्यानको बलिदानी दिएको होइन, हुँदै होइन। ती भाइ बहिनीहरूको शहादतलाई बिर्सेर जुन फागुन 21 गते निर्वाचन हुन गइरहेको छ, यो एउटा आफैमा एउटा प्रश्नको चिन्ह हो। साँच्चीकै ती 74 जना भाइ बहिनीहरूले ज्यानको बलिदानी किन दिएको थियो त? ज्यानको बलिदानी किन दियो त? विद्यार्थी भाइ बहिनीहरूलाई टाउकोमा छातीमा गोली हान्ने कुनै पनि व्यक्तिलाई कारवाही भएको छैन, कुनै पनि व्यक्तिलाई कटघरामा उभ्याएको छैन। जुन व्यक्तिहरूले चाहिँ जेनजी आन्दोलनको प्रतिनिधित्व गर्दै हुनुहुन्थ्यो, प्रतिनिधित्व गरेको थियो, त्यो व्यक्तिहरू चाहिँ अहिले पार्टीमा खुलेआम पार्टीमा समावेश भइरहेको छ। विभिन्न राजनैतिक दल, विभिन्न पार्टीहरूको समानुपातिक उम्मेदवारको सूचीमा समेत रहेको छ। 23 र 24 गतेको प्रोटेस्टबाट उदाएको नाम मिराज ढुंगाना यति बेला हामीसँग हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद, thank you.
यो 23 र 24 गते जुन जेनजी युवाहरूले चाहिँ प्रोटेस्ट थाल्नु भएको थियो, आन्दोलन गर्नुभयो, उहाँहरूको माग चाहिँ के थियो?
गुड गभर्नेन्स थियो, करप्सन थियो है। गुड गभर्नेन्स सुशासनमा चाहिँ धेरै कुरा पर्छन्, जस्तो चाहिँ तपाईँको स्थिर राजनीतिदेखि लिएर चाहिँ देशमा रोजगारी, राम्रो तलब भएको चाहिँ जागिर यसको, अनि त्यसपछि करप्सन कम, अनि भनौँ न अब ब्युरोक्रेसीमा कर्मचारी तन्त्रमा चाहिँ जुन दुःख चाहिँ नागरिकले भोग्छन्, जुन करप्सन छ त्यो चाहिँ निर्मूल होस्, कम होस् भन्ने थियो, त्यो चाहिँ थियो। हजुर,
कि चुनाव गराउनु थियो?
चुनाव गराउनु त थिएन,
तर अहिले जसरी जेनजी आन्दोलनका प्रतिनिधित्व गरेको व्यक्तिहरू अहिले पार्टीगत भइरहेको छ, समानुपातिक उम्मेदवार भइरहेको छ, यो विषयमा के भन्न चाहनुहुन्छ?
चुनाव थिएन। अब यस्तो जता खोला बग्यो त्यतै कोही कोही अब जानु बग्नुहुन्छ, अब के गर्नु।
तपाईँहरूले चाहिँ राम्रो सुशासन ल्याउनुहुन्छ भनेर भन्नुभएको थियो, तर अहिले रासपाकै विषयमा हेर्दाखेरि समानुपातिक उम्मेदवारहरूबाट 50-50 हजार रुपियाँ त्यो नाम दर्ता गराउन लिइरहेको छ। यसको मतलब त ती सर गरिब समुदायका ती गरिब कार्यकर्ताहरू, सक्षम कार्यकर्ताहरू त यो चुनावमा लड्न सक्दैन, त्यसो भए मिल्दैन।
अब त्यो चाहिँ मलाई तपाईँले भन्नुभएपछि थाहा भयो, यदि पैसै लिएर चाहिँ गरायो भने त्यो त ठिक भएन।
अहिले जुन जेनजी आन्दोलनको क्रममा जुन भाइ बहिनीहरू अहिले थुनाभित्र रहेको छ, उहाँहरूले चाहिँ थुना मुक्त गराउन तपाईँहरूले चाहिँ के के पहल गरिराख्नु भएको छ?
हामी त अहिले पनि एकजनाको नम्बर लियौँ होइन। अब यदि त्यसरी चाहिँ पूर्वपक्षमा चाहिँ यदि थुन्ने गर्नु भइरह्यो भने हामी सिधै गृह मन्त्रालयमा कल गरेर उहाँलाई छोडिदिउँ
अहिले नै हामी एक दुईजना ती जेनजी भाइ बहिनीहरूको परिवारसँग भेटे, जुन उहाँहरूलाई चाहिँ उहाँको छोरालाई चाहिँ थुनेको छ, उहाँहरू चाहिँ रुइराख्नु भएको छ। यो विषयमा चाहिँ तपाईँहरूलाई कस्तो गिल्टी फिल हुँदैन सर?
हो। अब गिल्टी अब
यत्रो 23 र 24 गतेको आन्दोलन गर्नुभयो परिवर्तनको लागि, तर आज ती आन्दोलन गरेको व्यक्तिहरू फेरि थुनामा छ र केही व्यक्ति केही स्वार्थ समूहले यसको मात्र लाभ लिइरहेको छ।
त्यही त हो, त्यो त एकदम त्यो त खतम कुरा भयो नि, खतम कुरा हो त्यो, ठिक भएन।
तपाईँमाथि पनि आरोप लागिरहेको छ 23 र 24 गते तपाईँ यहाँ आन्दोलनमा हुनुहुन्थेन भनेर।
तपाईँ यस्तो क्वेसन गर्नुहुन्छ नि, यो बन्द गरिदिनुहोस्, बुझ्नुभयो?
होइन त, होइन सर, जसरी आरोप लागिरहेको छ, होइन मैले जवाब दिनुहुन्न भने सर ठिकै छ, तर मैले सोधेको मात्र
होइन, यो बन्द आरोप मैले तपाईँ एउटा भन्ने अर्को गर्ने, तपाईँको के हो? तपाईँ एउटा भन्ने एउटा गर्ने, अहिले कति बेर के को कुरा गर्ने भएको थियो तपाईँ?
एउटै कुराको जवाफ लिएर थाकिसकेका छौँ
कस्तो यो तपाईँमा भएन कि पत्रकारले अप्ठ्यारो पारिदिन्छन् कि कस्तो जवाब चाहियो?
होइन सर, तर होइन सुन्नु न सर, तर जवाब त चाहियो नि सर, प्रश्नको जवाब।
एउटा सोध्नुहुन्छ, तपाईँ आफैमा नैतिकता छैन अनि ठुलो कुरा गर्नुहुन्छ तपाईँ।
त्यसो भए मैले गलत प्रश्न सोधिहालेँ तपाईँसँग सर।
तपाईँले के भन्नुभएको थियो भन्नुहोस् त? अग्रिम
खोइ त आज ती भाइ बहिनीहरूले उसको आमा बुवाहरू सर यहाँ रुइरहेको छ,
अनि रुइरहेको छ त म बकाइदा म छुटाउनलाई सबको
हामी सहभागमै छौँ।
तर तपाईँकै साथीहरू अहिले पार्टीगत भइरहेछ नि त, सुदन गुरुङज्यूहरू ती
नम्बर लिइरहेको छु। मेरो साथी भनेर तपाईँलाई कसले भन्यो हौ? कसरी हो? किन तपाईँले देख्नु भएको छ बन्ड हाम्रो?
होइन, उहाँहरू चाहिँ भन्नुहुन्छ नि त यसरी सब तपाईँहरू सबै जेनजी आन्दोलनका प्रतिनिधित्व गर्ने मान्छे तपाईँहरू नै हुनुहुन्थ्यो नि त सर।
होइन, जे सुन्नु न, अरे समूहमा पऱ्यो भन्दैमा चाहिँ सब मेरो साथीभाइ हुन्छ त? अब जेनजीमा त सब तपाईँ नै जेनजी नै पर्नु होला त हो।
हजुर, म पनि जेनजीमा पर्छु, जेनजी उमेर समूह
अनि तपाईँ र मेरो साथी हो, आज भर्खर भेटघाट भयो नि तपाईँ र मेरो, अनि भन्नु त।
हजुर, हस्, धन्यवाद छ यहाँलाई।
धन्यवाद।
उहाँ चाहिँ शोभा पाठकजी हुनुहुन्छ। म्याडम, यहाँ स्वागत गर्न चाहेँ।
हस्, धन्यवाद।
अहिले तपाईँहरू यहाँ चाहिँ माइती घर मण्डलामा के को लागि आउनु भएको छ?
म चाहिँ अहिले माइतीघर मण्डलामा विशेष गरेर त निकोलस भाइ जुन जेएनजीको मुद्दा बोकेर बस्नुभएको छ, उहाँको स्वास्थ्य अवस्था कस्तो छ र सरकारले कतिको सहकार्य गरेको छ भन्दै गरेर चाहिँ उहाँलाई भेट्न आएको थिएँ। र अहिले यहाँ आउँदाखेरि मलाई विडम्बना लाग्यो, उहाँहरूसँगै एउटा घाइते व्यक्तिहरूको निर्दोष बच्चाहरू चाहिँ जुन जेएनजी आन्दोलनमा हुनुहुन्थ्यो उहाँहरू चाहिँ जेलमा बसेर पूर्वपक्षमा जानुभएको छ भनेर उहाँको बुवा मम्मीहरूलाई यहाँ देखेँ। यही विषयमा सन्दर्भमा कुरा गर्न चाहिँ आएँ।
जेनजीको सरकार यति बेला रहेको छ, तर यति बेला पनि जनताहरू असन्तुष्ट हुनुको कारण के त?
जेएनजीको सरकार थियो भने आज डाक्टर निकोलस भूषाल जेएनजीको लागि यहाँ आमरण अनसन बस्न पर्दैन थियो। यदि जेएनजीको सरकार थियो र जेएनजीले गरेका परिवर्तनबाट चाहिँ नयाँ परिवर्तन गर्छु भनेर बनेको सरकार थियो भने आज त्यही जेएनजीका रगतमा टेकेर गएका व्यक्तित्वहरू सरकारमा छन्। तर यहाँ हेर्नुहोस् आमा बुवाहरू यो हालत देख्नु भएको छ नि तपाईँहरूले।
फेरि जेनजीको प्रतिनिधित्व गर्ने मान्छे त ती सुदन गुरुङहरूलाई मानिरहेको छ नि त।
सुन्न, सुदन गुरुङलाई मानेको छैन भन्नु न,
अब कुराहरू के आइरहेको छ भने अब जो कोही पनि यसरी आएर बस्ने अनि अनसनमा बस्ने अनि हामी चाहिँ माग पुरा गरिदिने भन्ने पनि कुराहरू आइरहेको छ।
यस्तो छ, जो कोही नभन्नुहोस् न, यो देशको नागरिक हो, यो देशको नागरिक हो, त्यता त कुरा छोड्नुहोस् ल।
होइन, कुरा यस्तो आइरहेको छ म्याडम, मैले भनेको
स्वयं जेएनजीका बुवा मम्मीहरू यहीँ हुनुहुन्न, आज उहाँहरूको हालत यही हो त। अनि जेएनजीको माग यस्तै लागि आएको हो। जो निर्दोष व्यक्तिहरू जेलभित्र बस्नुपर्ने, जसले हत्या गर्यो त्यो हत्याराहरू चाहिँ आज टाउको उठाएर अनि त्यहाँबाट तिनीहरूलाई चाहिँ धबुवा बोलेर आज गुन्डुमा बासेर बस्नुपर्ने, यही हो जेएनजीको सरकार, यसकै लागि आएको सरकार हो। सोध्नुहोस् तपाईँहरू यहीँ हुनुहुन्छ त बुवा मम्मीहरू।
जसरी
आज माइतीघर मण्डलामा बस्नुपर्ने त्यो अपराधीहरू थिए कि उहाँहरू हुनुहुन्थ्यो?
यो जेनजीको सरकार आइसकेपछि तपाईँले न्याय पाउनुभयो?
मेरो चाहिँ न्यायिक प्रक्रियामा गइरहेछ उच्च अदालतमा, त्यही न्याय नदिएकै विषयमा चाहिँ म बोलिरहेको हो र आज मात्रै पनि मेरो अदालतमा भनाभन पर्यो र आज स्थगित भएको छ। आशा गरौँ न्यायाधीशहरूसँग र आशा गरौँ अब आउने पेशीमा चाहिँ न्याय मिल्नेछ।
कोसँग भन्नु पर्यो म्याडम? तपाईँको परिचय भन्नुहोस् त सर।
मेरो बलराम कार्की, मेरो छोरा विनोद कार्की, उसलाई पूर्वपक्षको लागि भनेर अब चाहिँ नि जेल पठाइएको छ।
हजुर, के को सम्बन्धमा?
एउटा यो यही जेनजी काण्डले हो। जेनजी काण्डमा अब एउटा साथीहरूको उसमा म्यासेजमा, साथीहरूको फोनमा यहाँ आइज उहाँ आइज भनेको हुनाले अब जेनजी आन्दोलनकै लागि गयो अथवा मसँग चाहिँ उसले म साथी भेट्न जान्छु, साथी भेटेर आउँछु भनेर चाहिँ मसँगबाट निस्किएको थियो। मसँग निस्किएको हुँदाखेरि अब त्यो महाराजगञ्ज घटनामा चाहिँ धेरै मान्छेलाई दोषी देखाइएको छ। त्यहाँ खास दोषी हुने मान्छे भनेको दुई तिनजना चारजनाले चाहिँ हामीले पनि भिडियो हेऱ्यौँ, त्यो भिडियोमा कुटेको पिटेको मारेको अब चाहिँ सबै कुरा देखिएको छ। तर त्यसैमा देखिएको फोटो देखियो, भिडियो देखियो, भिडियोको अगाडि देखियो, त्यहाँ चाहिँ बसेको देखियो भनेर चाहिँ अब त्यहाँनिर चाहिँ ऊ भन्ने र त्यही आरोप लगाउने, त्यही आरोपको कारणले चाहिँ एउटा युनि श्रेष्ठ, एउटा राजीव गुरुङ, विनोद कार्की जस्ता ती त्यहाँ देखिएका, कोही सर्टको कलर देखियो, कोही सर्टका चाहिँ पछाडि दौडिँदै गरेको देखियो, कोही त्यहाँ त्यो मृतकको अगाडि उभिएको देखियो भन्दैमा ती आरोपहरू लगाएर जिल्ला परिसरमा लगेर रातभरि एउटा चाहिँ उसमा एउटा अँध्यारो थोरै बत्ती बलेको कोठामा लगेर राखेर दुई तिनजना पुलिस मात्रै बसेर उसलाई चाहिँ ढोका बन्द गरेर रातभरि कुटेर तैँले चाहिँ यही कुरा हो, यस्तै कुरा हो, तैँले चाहिँ मारेकै हुँ भन्, तैँले कुटेकै हुँ भन्, तैँले भोलि शरण पाउँछस्, तैँले सत्य बोल, सत्य बोलेपछि भोलि तँलाई छोडिदिन्छु भनेर ती कुराहरू कुट्दै सोध्दै कुट्दै सोध्दै गरेर चाहिँ ती कुराहरूलाई उसलाई भन्न बाध्य बनाएर ती कुरा राख्न लाएर अनि उनीहरूले मुजुल्कामा चाहिँ मैले पनि कुटेको हुँ भन्ने मुजुल्का बनाएर त्यो अदालतमा लगेर अनि अदालतको रोबर एउटा न्यायको रोबर के भयो भन्दाखेरि यो कुराहरू नजानेका कुराहरू भए, यो यसको चाहिँ छानबिन भन्न अहिले बोल्न मिल्दैन जस्तो एउटा चाहिँ उहाँको लबाज बुझियो। त्यही लबाज अनुसार उहाँले पूर्वपक्ष भनेर चाहिँ जेल पठाइदिनु भयो। अब ती मेरो त जिल्ला त सिन्धुली हो, अहिले यहीँ काठमाडौँमै छ, सेन्टर जेलमा छ।
अहिले कुन जिल्लामा हुनुहुन्छ तपाईँको छोरा? होइन, तपाईँको छोरा कुन जिल्लामा छ?
त्यसरी चाहिँ एउटा चाहिँ निर्दोष व्यक्तिलाई चाहिँ अलिकति हरेक कुराहरू जोडेर हरेक कुराहरू पोइन्ट बनाएर ती एउटा सरकारी मुद्दा लाएर र तिनीहरूको भविष्यमाथि खेलबाड गर्ने काम भएको छ। त्यसमा धेरैभन्दा धेरै म पीडित छु र धेरै दुखी छु, त्यसको न्याय मलाई चाहियो। त्यही भन्दै म यो माइती घरमा आएर बस्न बाध्य भएका छु।
कति दिनदेखि यहाँ अनसन बस्नु भएको छ तपाईँहरू?
म आज डाक्टर निकोलस भुसाल बसेको 9 दिन भयो। म पनि यहाँ आएर बसेको 9 दिन भइसक्यो। मेरो छोराले पनि न्याय पाउँछ कि, मेरो पनि कुराहरू सुनिन्छ कि, मेरो पनि कुराहरू काहीँ आउँछ कि, मेरो पनि कुराहरू कसैले बोलिदिन्छ कि, मलाई पनि मिडियाहरूले साथ दिन्छ कि, मिडियाकै कारणले मेरो छोरो पनि भोलि ती झुट्टा कुराबाट चाहिँ सफाइ पाउँछ कि भनेर म यहाँ चाहिँ आएर बसेका छु। उहाँ जुन डाक्टर निकोलस भुसाल हुनुहुन्छ, उहाँ चाहिँ यस्तै पीडित आरोपी, यस्तै नराम्रा कुराहरू लागेका मान्छेहरूले सफाइ पाउनुपर्छ भनेर एउटा शब्द उठाउनु भएको हुनाले नमन गर्छु।
सपोर्ट गर्नु
उहाँको वचन कहिल्यै पनि मेरो शरीरबाट, मेरो आत्माबाट मरेर जाने छैन। उहाँले एउटा सच्चा नेपाली भएर सच्चा एउटा विचारलाई बोकेर हिँड्नु भएको हुनाले उहाँको पछाडि म आएर मैले पनि शरण मागेको हुँ। मेरो पनि छोरो रिहाई हुनु पर्यो, निर्दोष छ। यसरी चाहिँ निर्दोष मान्छेलाई चाहिँ जेल हाल्ने काम भएको छ। विभिन्न कुराहरू लाएर एउटा आरोप लगाएर चाहिँ उसलाई चाहिँ जेल हाल्ने काम भएको छ। त्यहाँबाट रिहा पाओस्, त्यहाँबाट शान्ति पाओस्, मैले पनि शान्ति पाउँछु र मेरो परिवार खुसी रहन्छ, राम्रो रहन्छ भनेर म यहाँ 9 दिनदेखि यो अनसनमा आएर बसेको छु।
अनसनमा बस्नु भएको छ।
म यिनै कुरादेखि भावुक छु।
नरुनुहोस् तपाईँ, नरुनुहोस्, नरुनुहोस् अङ्कल, नरुनुहोस् के अङ्कल, नरुनुहोस्।
मैले न्याय चाँडोभन्दा चाँडोभन्दा चाँडो पाउँछु भन्ने आशा गरेको छु।
हामी तपाईँलाई सहयोग गर्छौँ नि त, सम्पूर्ण नेपाली जनताले तपाईँलाई सहयोग गर्छ,
सबैले मलाई सहयोग गरिदिनुहोस्, सबैले यो कुराहरू सबै मिडियामा पुर्याइदिनुहोस् र सहयोग गर्नुहोस्।
सबैले सहयोग गर्नुहुन्छ। नरुनुहोस् के, नरुनुहोस् अङ्कल, नरुनुहोस् प्लिज, नरुनुहोस्। हामी तपाईँलाई सहयोग गर्छौँ। म प्रमिस गर्न चाहेँ तपाईँले चाहिँ हामी सम्पूर्ण मिडियाकर्मीले, सम्पूर्ण नेपाली जनताले तपाईँलाई सहयोग गर्नेछ।
हजुर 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 हजुर, हस् हस्।
तपाईँ नरुनुहोस् यसरी है, नरुनुहोस्। दर्शकबिन, यसरी हामी चाहिँ एकजना बुवाको पीडा देखाइरहेका छौँ। जसरी 23 र 24 गते नेपालभरिकै सम्पूर्ण जेन्जी उमेर समूहका भाइ बहिनीहरूले चाहिँ आन्दोलन गर्नुभयो र देश परिवर्तन गर्नका निम्ति 74 जनाले आफ्नो बलिदानी पनि दिनुभयो। तर साँच्चीकै यो जेन्जी आन्दोलन जसरी 23 र 24 गतेको आन्दोलन भयो, यसको फाइदा चाहिँ केही सीमित व्यक्तिहरूले उठाउनु भएको छ। जुन व्यक्तिहरू फागुन 21 गते हुन गइरहेको निर्वाचनमा विभिन्न पार्टीहरूमा समावेश भइरहेको छ, समानुपातिक उम्मेदवारहरू बनिराख्नु भएको छ, ती जेन्जी भाइ बहिनीहरू अहिले पनि त्यो थुनामा रहेको अवस्था छ। र यहाँ म देखाउन चाहन्छु, यहाँ चाहिँ विभिन्न नाराहरू सहितको यहाँ चाहिँ पेम्पलेट ब्यानरहरू टाँसिएको छ। र म यहाँ देखाउन चाहन्छु, यहाँ चाहिँ डाक्टर निकोलस भुसाल चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यो ब्यानरमा चाहिँ वीर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली, उहाँ चाहिँ यसरी सम्पूर्ण शहीदहरू अमर रहून्, शहीदको सपना पुरा गर, संयुक्त जेन्जी आन्दोलन परिवार परिचालन समिति भनेर यसरी देख्न सक्नुहुन्छ। उहाँ आज चाहिँ निकोलस भुसालजी 9 दिनदेखि यहाँ चाहिँ अमर अनसनमा बसिराख्नु भएको छ। उहाँको पनि एउटै माग के रहेको छ भने जसरी साँच्चीकै जसरी अहिले हेर्दाखेरि सीमित यो जेन्जी आन्दोलनको फाइदा चाहिँ केही सीमित व्यक्तिहरूले उठाइराख्नु भएको छ। स्वतन्त्र भएर जेन्जी आन्दोलन गर्नुभयो, ती पुराना दल, पुराना पार्टी, पुराना राजनीतिक कर्मीहरूको विरुद्ध, एगेन्स्ट करप्सनको विरुद्ध जसरी उहाँहरूले चाहिँ प्रोटेस्ट थाल्नु भएको थियो, आन्दोलन गर्नुभएको थियो। तर अहिलेसम्म हेर्दाखेरि साँच्चीकै ती भाइ बहिनीहरूको हत्या कसले गर्यो त, ती जेन्जी आन्दोलनमा गोली चलाउने आदेश कसले दियो त, अहिलेसम्म ती हत्याराहरूलाई कारबाही भएको छैन। डाक्टर निकोलस भुसाल सहित यति बेला चाहिँ विभिन्न व्यक्तिहरू यहाँ चाहिँ अमर अनसनमा बस्नु भएको छ। र यदि यो आन्दोलनको मुख्य एजेन्डा नै चुनाव गराउनु थियो भने यत्रो 74 जना भाइ बहिनीहरूले ज्यानको बलिदानी किन दिनु पर्यो त? यत्रो 74 जना भाइ बहिनीहरूले बलिदानी दिनुको कारण के चुनाव गराउनु मात्र थियो? पक्कै पनि होइन। जसरी अहिले यति बेला जेन्जीहरू आफ्नै मागबाट भट्किएको छ, जेन्जीहरू जुन प्रतिनिधित्व गर्दै हुनुहुन्थ्यो उहाँहरू चाहिँ विभिन्न पार्टीहरूमा प्रवेश गरिराख्नु भएको छ। अब मूल्याङ्कन गर्ने बेला आएको छ, साँच्चीकै ती व्यक्तिहरूले चाहिँ कुन स्वार्थ राखेर चाहिँ आन्दोलन गर्नुभयो त? यदि साँच्चीकै उहाँहरू चाहिँ कुनै पार्टी, कुनै राजनीतिक दलबाट आबद्ध थिएन भने किन जानु पर्यो त? स्वतन्त्र भएर पनि चुनाव लड्न सकिन्थ्यो यदि साँच्चीकै परिवर्तन नै खोजेको थियो भने। यति बेला देख्न सक्नुहुन्छ तपाईँहरू, विभिन्न पार्टी विभिन्न दलमा उहाँहरू समावेश भइराख्नु भएको छ। ती साँच्चीकै 74 जना भाइ बहिनीहरूको आत्माले शान्ति पाउँछ त? पक्कै पनि होइन।